नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको यस च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बालकृष्ण खाँड। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, विद्यार्थी राजनीतिदेखि निरन्तर क्रियाशील, नेवी सङ्घका अध्यक्ष, त्यसपछि तरुण दलका अनि पछिल्लो समयमा क्रियाशील एउटा सम्भावना भएको नेता भन्छु म बालकृष्ण खाँडलाई। समग्रमा आज म उहाँसँग उहाँ निर्वाचन परिचालन समितिका संयोजक नेपाली काङ्ग्रेसको पनि भएको हुनाले आगामी मङ्सिर 10 र 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न हुँदैछ। स्थानीय तहको निर्वाचन सम्पन्न भए पश्चात कतै न कतै नेपाली काङ्ग्रेसलाई ठेस लागेको त्यस्तो खालको आवाज मानिसहरूले कहीँ न कहीँ महसुस त्यस्तो गरेका छन्। नेपाली काङ्ग्रेसका कार्यकर्ता जनमा कता कता अलिकति निराशा पनि यसकारण रह्यो कि वामपन्थीहरूलाई बढ्ता विश्वास गर्यो, बीपीले लिएको मार्ग एउटा प्रजातान्त्रिक समाजवाद र कम्युनिस्टहरूसँग काहीँ न काहीँ डिस्टेन्स मेन्टेन गर्नुपर्छ भन्ने दृष्टिकोणबाट नेपाली काङ्ग्रेस च्युत हुँदाकै परिणाम काहीँ न काहीँ धोका खाँदैछ है काङ्ग्रेस भन्ने यस्तो अनुभव प्राप्त काङ्ग्रेस जनका नेतृत्व पङ्क्ति यसो पनि भन्छन्। समग्रमा आज म बालकृष्ण खाँडसँग आगामी निर्वाचनलाई केन्द्रमा राखेर विविध जनजिज्ञासाहरू छन् ती विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
प्रारम्भ मैले कहाँबाट गर्न चाहेँ भने चुनावको सम्मुखमा छ देश। नेपाली काङ्ग्रेस लामो समयदेखि परिवर्तनमा पनि अहम भूमिका निर्वाह गरेको छ, एउटा प्रजातान्त्रिक पार्टी पनि हो, तर मुलुकको चाहिँ अवस्था त्यति ठिक छैन। यसकारण ठिक छैन, नेपालीहरू गरिबीको चपेटामा छन्, देशको अवस्था अवन्नतिमा निरन्तर संसारका देशहरूमा हाम्रो अवस्था साह्रै कमजोर र बडा अप्ठ्यारो अवस्थातर्फ हामी उन्मुख छौँ। मानिसहरू गुजाराका लागि बाह्य देश धाउन बाध्य छन्। अर्थात् नेपाली काङ्ग्रेसको नेतृत्व काहीँ न काहीँ चुकेको छ भन्ने निरन्तर यो आक्षेप आरोप तपाईँहरूमाथि छ। चुनावको सम्मुखमा काङ्ग्रेसलाई किन मत दिने बताइदिनुहोस् त। यो जुन अवस्थामा हामी छौँ, नेपाली जनको जुन अवस्था छ र मूलत नेपाल देशकै बारेमा पनि काहीँ न काहीँ परराष्ट्र सवालमा अर्थात् बाह्य तागत नेपालको सन्दर्भमा प्रिभेल गर्दै गर्दै गएको छ है भन्ने यस्तो विषय पनि उठ्न थालेको छ। किन भोट दिने काङ्ग्रेसलाई? मैले यहीँबाट प्रारम्भ गरेँ, कृपया।
अब तपाईँलाई धन्यवाद महत्त्वपूर्ण सवालका लागि। र सबभन्दा पहिला त हामीहरू नेपाली हौँ। हामी समग्र नेपालीहरूले हाम्रो नेपालको राष्ट्रियताको सम्वर्धनका लागि योगदान पुर्याउनै पर्दछ र नेपाली काङ्ग्रेस एउटा नेपालको राष्ट्रवादी शक्ति हो र हाम्रो मूलभूत चाहिँ सिद्धान्तमै छ राष्ट्रियता, प्रजातन्त्र र समाजवाद। यदि नेपाली काङ्ग्रेस कमजोर भयो भने मुलुकको राष्ट्रियता पनि कमजोर हुन्छ भन्ने मान्यता छ मुलुकमा। त्यस कारण अहिले तपाईँले उठाएका प्रश्नहरूलाई र अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि सन्तुलित राख्दै नेपालको राष्ट्रिय सर्वसत्तालाई अछुतो राख्ने र यसको राष्ट्रियताको सम्वर्धन गर्दै राष्ट्रिय पहिचानलाई अन्तर्राष्ट्रिय जगतमा पनि स्थापित गर्नका लागि लोकतान्त्रिक शक्ति नै चाहिन्छ, नम्बर 1। र नम्बर 2, अहिले संसारभरिको मान्यता लोकतान्त्रिक पद्धति हो। लोकतान्त्रिक पद्धतिले नै विविधतालाई सम्बोधन गर्न सक्छ। नेपालमा भाषिक विविधता छ, जातीय विविधता छ, सांस्कृतिक विविधता छ, भौगोलिक विविधता छ, धार्मिक विविधता छ। यो विविधतालाई कुनै पनि एक दलीय निरङ्कुशताले, कुनै पनि सर्वसत्तावादले, कुनै पनि रेजिमेन्टेड टाइपको चाहिँ सरकारले र व्यवस्थाले यसलाई धान्न सक्दैन। हिजोको दिनमा हेऱ्यौँ हामीले, पञ्चायतले पनि यसलाई थेक्न सकेन, राजतन्त्रले पनि यसलाई थेक्न सकेन। त्यस कारणले यो जुन विविधता छ, यो विविधतालाई सम्बोधन बहुलवादमा विश्वास गरेको बहुदलीय व्यवस्थाले मात्रै यसलाई सम्बोधन गर्न सक्दछ। मतान्तर होला, मतभेदहरू होला, आफ्ना हक अधिकारका लागि विभिन्न आदिवासीका सवाल उठ्लान्, मधेसको सवाल उठ्ला, महिलाको सवाल उठ्ला, जनजातिको सवाल उठ्ला, अल्पसंख्यकहरू पिछडिएको क्षेत्रका सवाल उठ्ला। ती सवालहरूलाई सम्बोधन गर्नका लागि कुनै एउटा चाहिँ अधिनायकवादी शैलीको एकदलीय शासन व्यवस्थाले त सम्भव हुँदो रहेनछ। त्यसका लागि त हामीले बहुलवादमा विश्वास गरेको बहुदलीय शासन व्यवस्थै चाहिँदो रहेछ र बहुलवाद या प्रजातन्त्रको नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पहरेदार हो। त्यसकारणले प्रजातन्त्रकै लागि पनि नेपाली काङ्ग्रेस चाहिएको छ। त्यसरी नेपाली काङ्ग्रेस समग्र चाहिँ नेपालभित्र एउटा शान्ति र स्थिरता स्थापित गर्दै नेपालको समृद्धिको लागि नेपाली जनतासँग रहेको पुँजीलाई पनि तपाईँलाई त्यसलाई सिर्जनामा लगाउन चाहन्छ, उत्पादनमा लगाउन चाहन्छ। फेरि नेपाली काङ्ग्रेसको खुला नीति हो, सम्पत्तिमाथिको मालिकत्व आम नागरिक हुनुपर्दछ। एउटा गरिब नागरिकसँग पनि घर हुनु पर्यो, हरेक नेपालीसँग घर हुनु पर्यो, हरेक नेपालीसँग रोजगारी हुनु पर्यो, हरेक नेपालीसँग तपाईँलाई सम्पत्ति हुनु पर्यो, पुँजी हुनु पर्यो र त्यो पुँजी वृद्धि गर्ने क्रममा सरकारले सहयोगी भूमिका निर्वाह गर्दछ। त्यसकारणले शान्तिका लागि पनि, आर्थिक समृद्धिका लागि पनि, मुलुकको सर्वाङ्गीण विकासका लागि पनि र सबै नेपालीको पहिचान झल्किने खालको व्यवस्था, प्रजातान्त्रिक समाजवादी व्यवस्था, समतामूलक समाज निर्माण गर्नका लागि र मुलुकमा एउटा राजनीतिक स्थिरताका लागि र पछिल्लो पटक हामीले जुन संविधान जारी गर्यौँ, आजभन्दा धन्नै 7 दशक अगाडि जननेता बीपी कोइरालाले भन्नुभएको थियो, जनताले चुनेका जनप्रतिनिधिहरूले विधानसभाको माध्यमबाट नेपालको संविधान बनाउनेछन् र त्यो संविधान नेपाली जनता शक्तिको केन्द्रमा रहनेछ, सर्वसत्ता नेपाली जनतामा रहनेछ भनेर उहाँले भन्नुभएको थियो। त्यो 7 दशकपछि नेपाली काङ्ग्रेसकै सभापति आदरणीय सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा कङ्ग्रेसकै अगुवाईमा, कङ्ग्रेसकै पहलमा सबै राजनीतिक दलहरूको सहमति र सहकार्यबाट त्यो संविधान जारी भएको छ। र यो संविधानलाई कार्यान्वयन गर्नका लागि पनि र सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन नेपालमा स्थापित भएको छ, अब यसलाई बदल्ने होइन, यसलाई सफल बनाएर लिएर जाने हो। नेपालमा धेरै राजनीतिक चाहिँ प्रयोगहरू भए, नेपाललाई राजनीतिक प्रयोगशाला जस्तो बनाइयो। अब नेपाली जनताले नेपाललाई एउटा प्रयोगशालाको रूपमा स्वीकार्न तयार छैनन्। अब राजनीतिक स्थायित्व दिने, संविधानमा भएका सानातिना कमी कमजोरीहरूलाई परिष्कृत गरेर लिएर जाने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले स्थापित गरेर केन्द्रीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार, तिनै तहको सरकारले मिलेरै मुलुकको सर्वाङ्गीण विकास गर्ने हो। सबै नेपाली जनताको यही चाहना छ र यसैका लागि नेपाली काङ्ग्रेसलाई अहिले जनादेश चाहिएको छ।
यो मान्यताबाट नेपालका वामपन्थ भन्ने शक्तिहरू के च्युत छन्, अलि फरक छन्? यो तपाईँहरूले त्यस्तो महसुस गर्नुभयो हो जुन तपाईँले मान्यताको कुरा उठाउनुभयो?
होइन, संविधान निर्माण गर्ने क्रममा त नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीले त बहुलवादमा उहाँहरूले पहिला स्वीकारै गर्नु भएन। व्यवस्थापिका भन्दा पनि हुन्थ्यो होइन, संसद भन्दा पनि हुन्थ्यो, आखिर पार्लियामेन्टै हो दुइटैको नाम। व्यवस्थापिका संसद बनाइयो, ककटेल बनाइयो। त्यस्तै उहाँहरूले संविधानको प्रस्तावनामा यो बहुलवादमा स्थापित बहुदलीय व्यवस्था भनेर त अन्तिम अवस्था मान्नुभएको हो नि। उहाँहरू त आफ्नो विचार बाहेक अरू विचार दुनियाँमा छ भन्ने कुरा स्वीकारै गर्न तयार हुनुहुन्न। र अहिले पनि पछिल्लो पटक नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दुईटै पार्टीले चाहिँ अहिले चुनावी गठबन्धन गरेर उहाँहरूले के भन्नुभयो भने हामी संविधानमा आमूल परिवर्तन गर्छौँ, व्यवस्थामा आमूल परिवर्तन गर्छौँ। यो बहुलवादी व्यवस्थाले चाहिँ नेपाललाई अगाडि लान सकिएन, नेपाललाई सम्बोधन गर्न सकिएन, नेपालमा राजनीतिक स्थिरता भएन, त्यस कारणले हामीले एक दलीय शासन व्यवस्था नेपालमा ल्याउँछौँ भन्ने खालका सङ्केतहरू उहाँहरूले भन्नुभएको छ। त्यस कारण नेपालले हिजो पनि पञ्चायती एक दलीयता थियो, निर्दलीयता थियो, राजाको निरङ्कुश शासन व्यवस्था पनि हामीले भोग्यौँ। र अब प्रयोगको लागि नेपाललाई प्रयोगशाला बनाएर संसारभरि एक हिसाबले लुप्त प्राय भइसकेका मार्क्सवादी सिद्धान्तहरू या यत्र युरोपभरि कम्युनिस्ट सरकार थिए, शासन व्यवस्था थिए, ती सबै अहिले समाप्त भएर परिवर्तन भइसक्यो र संसारभरि असफल भइसकेका कम्युनिस्ट शासन व्यवस्था नेपालमा नेपाललाई प्रयोगशालाको रूपमा हामी सारा कम्युनिस्टहरू मिलेर नेपालमा कम्युनिस्ट शैलीको शासन व्यवस्था ल्याउँछौँ, निरङ्कुश शासन व्यवस्था ल्याउँछौँ या कठोर अनुशासनमा नेपालमा लान्छौँ भनेर उहाँले निरङ्कुशता भन्नुभएको छैन, तर कठोर राजनीतिक अनुशासन हामी स्थापित गर्छौँ भन्नुभयो। कम्युनिस्ट शैलीको चाहिँ एकदलीय शासन व्यवस्था ल्याउँछु भनेर भन्नुभयो। उहाँहरूलाई हिजो एमाले र माओवादीलाई लोकतन्त्र स्वीकार गरिसक्नुभयो, बहुदल स्वीकार गरिसक्नुभयो, सबै जनताको अस्तित्व स्वीकार गरिसक्नुभयो, प्रजातान्त्रिक शासन पद्धतिमै हुनुहुन्छ भनेर उहाँहरूलाई सबै जनताले भोट हाले हो नि, कम्युनिस्ट एकदलीयता ल्याउनुको लागि होइन नि। त्यस कारणले अहिले जुन खालको उहाँहरूको निरङ्कुश शासन व्यवस्था आउने जुन उद्घोष उहाँहरूले गर्नुभएको छ, जुन खालका क्रियाकलापहरू उहाँहरूले देखाउनु भएको छ, त्यसबाट नेपाललाई मुक्त गर्नका लागि पनि, राजनीतिक स्टेबिलिटीका लागि पनि अहिले लोकतान्त्रिक शक्तिलाई नै जनताले बल पुर्याउनु पर्दछ भन्ने हाम्रो आग्रह हो।
नेपाली काङ्ग्रेसलाई यो चेत चाहिँ कम्युनिस्टहरूसँगको सहकार्य सहयात्रा ठिक होइन रहेछ भन्ने भर्खर खुलेको कि हिजो चाहिँ के थियो यस्तो, किन निरन्तरता दिएको त?
होइन, जननेता बीपी कोइरालाले भन्नुभएकै थियो, र उहाँले चाहिँ नि पुष्पलाललाई पनि भन्नुभएको थियो, मनमोहन अधिकारीले पनि भन्नुभएको थियो, आर्थिक नीति तिमी लेख, म राजनीतिक नीति म बनाउँछु, तिम्रो पनि अस्तित्व देखिने र जनताको पनि अस्तित्व देखिने, सबै राजनीतिक दलहरूको विचार प्रस्फुटित हुने खालको चाहिँ नि बहुलवादमा आधारित बहुदलीय शासन व्यवस्था, मल्टिपार्टी सिस्टम हाम्रो मूल आस्था हो। त्यसमा तिमीहरूले प्रहार गर्न पाउँदैनौ। अर्थनीतिको हकमा तिमीले मार्क्सवादी नै अर्थनीति बनाऊ, केही छैन, प्रारम्भमा लिएर जाउँ, पछि त्यसलाई परिष्कृत गर्दै गरौँला जनताको चाहना अनुसार भनेर उहाँले बनारसमा भन्नुभयो भनेर त चर्चैमा छ नि होइन। तर उहाँले के भन्नुभयो भने म संयुक्त आन्दोलन गर्दिनँ कम्युनिस्टहरूसँग, मेरो पुरा भरोसा अहिले पनि कम्युनिस्टहरू छैन भनेर उहाँले 36 सालमा पनि संयुक्त मोर्चामा चाहिँ सँगै बढ्न मान्नु भएन।
त कम्युनिस्टहरूसँगको यो संयुक्त आन्दोलन काहीँ न काहीँ त्रुटि थियो, काङ्ग्रेसको नेतृत्व जनलाई त्यो महसुस भएको छ।
होइन, त्यसमा के छ भने होइन, 36 सालमा जनमत सङ्ग्रह भयो होइन। जनमत सङ्ग्रहमा खास गरेर केही मार्क्सवादी कम्युनिस्ट पार्टीहरूले, त्यसमा साना प्रधान, मनमोहन अधिकारी होइन, त्यस्तै चाहिँ विष्णुबहादुर मानन्धर, कृष्णराज वर्मा लगायतका कम्युनिस्ट पार्टीका घटकहरूले बहुदललाई उहाँहरूले सहयोग पुर्याउनु भयो। तर तत्कालीन झापा आन्दोलनबाट उठेर आएको नेपाल कम्युनिस्ट पार्टी तत्कालीन मालेले निर्दल पनि त्यस्तै हो, बहुदल पनि त्यस्तै हो। निर्दलीय पञ्चायती व्यवस्था र बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा कुनै खासै भिन्नता हामी देख्दैनौँ भनौँ। उहाँहरूले पञ्चायतलाई जित्ने खालको वातावरण गराइदिनु भयो, त्यो सबैले देखेको अस्ति भर्खरकै इतिहास हो। यसै बिचमा बीपी कोइराला रहनु भएन र हाम्रो पार्टीका नेता गणेश मानजी, किसनजी गिर्जाउसँग कम्युनिस्ट पार्टीका वाम घटकका धेरै नेताहरूसँग धेरै चरणमा कुरा भयो र अब राजाको निरङ्कुशतालाई रोक्नुपर्ने भयो। पञ्चायती व्यवस्थाले मुलुकमा चाहिने बेथिति बनाउँदै लग्यो। मुलुकमा चाहिँ तपाईँलाई राष्ट्रियता पनि बलियो हुन सकेन, विदेशी हस्तक्षेप पनि बढ्दै गयो र अब मुलुकको अर्थतन्त्र पनि झन् तपाईँलाई कमजोर हुँदै जान थाल्यो। जनतामा पनि एउटा निराशा जस्तो हुन थाल्यो। यदि जनता निराशा भयो भने धेरै ठुलो विद्रोह होला र धेरै ठुलो चाहिँ तपाईँलाई कोलाहल र अशान्ति मुलुकमा होला। त्यस कारणले शान्तिपूर्ण रूपमा चाहिँ तपाईँलाई शक्ति ट्रान्सफर्मेसन गर्नुपर्छ या शान्तिपूर्ण रूपमा बहुदलीय शासन व्यवस्था ल्याउनु पर्दछ भनेर हाम्रै पार्टीका नेताहरूले वामपन्थीहरूसँग पनि कार्यगत एकता हामीले गऱ्यौँ र जसको फलस्वरूप 36 सालमा चाहिँ नि पञ्चायततिर लाग्नुभएका मालेहरू पनि गणेश मान्जीको आह्वानमा, आरके मैनालीजीको खासै प्रयत्नमा बहुदल स्थापनाका लागि उहाँहरू चाहिँ आउनुभयो र नेपालमा बहुदल स्थापना भयो। र त्यसपछि मदन भण्डारीले जनताको बहुदलीय जनवाद भनेर उहाँले एउटा थेसिस आफ्नो पार्टीमा पास गर्नुभयो र हामीलाई के लाग्यो भने अब माले पुरानो माले रहेन, अबको माले या एमाले सुध्रिएर हामी जस्तै बहुदलीय पार्टीमा परिणत भएको छ र जसले लोकतान्त्रिक मूल्य आधारलाई चाहिँ स्वीकार गर्दछ, बहुदलीय शासन व्यवस्थालाई स्वीकार गर्दछ भन्ने नै हाम्रो विश्वास हो। भने अर्कोतिर नेपाल कम्युनिस्ट पार्टी माओवादी जसले बन्दुकको नालबाटै चाहिँ तपाईँलाई हिंसाको आधारमै होइन, सशस्त्र द्वन्द्वकै आधारमा नेपालमा आमूल राज्य सत्ता परिवर्तन गर्छु भनेर भन्नुभयो। उहाँहरूको पछाडि कुन विदेशी शक्ति थियो, नेपालका कुन शक्तिहरू थिए, त्यो मैले अहिले यो तिक्तता व्यक्त गर्न चाहन्न। कुनै इतिहासको कालखण्डमा आख्यान र व्याख्यान गर्नु पर्यो भने भनौँला मैले कुन कुन शक्तिले उहाँहरूलाई मद्दत पुर्याएको थियो, त्यो त खुदै उहाँहरूका नेताहरूलाई थाहा होला, उहाँहरूले नै भोलि लेख्नु होला। त्यस कारणले सारा लोकतन्त्र विरोधी शक्तिहरूको चाहिँ सहयोगमा माओवादी यसरी चाहिँ तपाईँलाई शक्तिशाली भएर आयो हतियारकै बलमा, तर त्यो हतियारले चाहिँ राज्य सत्ता चाहिँ प्राप्त गर्न सकेन, कब्जा गर्न सकेन। हाम्रै नेपाली काङ्ग्रेसको पनि 1600 भन्दा बढी मान्छेहरूले शहादत प्राप्त गरे, हजारौँ मान्छेहरू अङ्गभङ्ग भए, हजारौँ सेना र चाहिँ पुलिसका सुरक्षा निकायका मान्छेहरूको चाहिँ तपाईँलाई बलिदान भयो, शहादत प्राप्त भयो, हजारौँ शिक्षक, प्राध्यापक, कर्मचारी, मजदुरहरू, पत्रकार समेतको हत्या भएर बलिदान दिनु पर्यो, शहीद भए। हजारौँ मान्छे अङ्गभङ्ग छन्, अहिले पनि अपाङ्ग छन् र हजारौँ मान्छे आफ्नो घरमा बस्न सकेनन्, विस्थापित भएर चाहिँ तपाईँलाई विदेश गए, विस्थापित भएर गाउँ छोडे, गाउँ निकाला भए। त्यस्तो अवस्थामा गिर्जाले के भन्नु भने योभन्दा बढ्ता अब मुलुकले थेक्न सक्दैन। त्यस कारणले म एकचोटि प्रयत्न गर्दछु। प्रचण्ड र बाबुरामलाई उहाँले भेट्नुभयो र भन्नुभयो तपाईँहरू आउनुहोस्, लोकतान्त्रिक मूल्य पद्धतिमा आउनुहोस्, यदि राजतन्त्र नेपालको लागि बाधक हो भने राजतन्त्र हटाइदिउँ, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउँ, तर तपाईँहरूले अब हिंसाको बाटो परित्याग गर्नुहोस् भनेर गिरिजाप्रसादले चाहिँ नि हात अगाडि बढाउँदाखेरि पुष्पकमल दाहालले पनि तपाईँले हात अगाडि बढाउनु भयो र 12 बुँदे सहमति भयो र वृहत शान्ति सम्झौता भयो र राजतन्त्र सिद्धियो, किनकि राजतन्त्र निरङ्कुश थियो।
र हामीलाई के लागेको थियो भने माओवादी जो चाहिँ नि हतियारको बलमा स्थापित भएको छ, जोसँग आफ्नै लडाकु सेना छ, त्यो लडाकु सेनालाई पनि हामीले राज्यको मूल व्यावसायिक सेनामा चाहिँ नि तपाईँलाई समायोजन गर्यौँ। योभन्दा ठुलो विश्वास के गर्ने? उहाँहरूलाई चुनावै नलडिकन 83 जनालाई चाहिँ हामीले व्यवस्थापिका संसदमा ल्यायौँ, सरकारमा ल्यायौँ, संविधान सभामा हामी सँगै गयौँ। संविधान सभामा उहाँ पहिलो पार्टी पनि बन्नुभयो र पहिलो पार्टी बन्ने बित्तिकै उहाँहरूले चाहिँ आफ्नो रूप देखाइहाल्नुभयो। आफू चाहिँ विजयी र जितुवा, अरू सबै हरुवा। सेनामाथि हस्तक्षेप गर्न थाल्नुभयो, संवैधानिक निकायहरूमाथि हस्तक्षेप गर्न थाल्नुभयो र धेरै ठुल्ठुला नेपाललाई थेग्न नसकिने खालका चाहिँ ठुल्ठुला परिवर्तनहरू गर्न थाल्नुभयो र एक हिसाबले नेपाल कम्युनिस्ट पार्टी माओवादीको निरङ्कुशता थोपर्ने कोसिस गर्नुभयो। त्यसको विरुद्ध हामी सबै लागेर रोक्यौँ र अहिले फेरि एमाले पनि एक्लै निरङ्कुशता थोपर्न सक्दैन, माओवादीले पनि एक्लै माओवादी चाहिँ तपाईँलाई एकदलीयता स्थापित गर्न सक्दैन। त्यही कारण दुईटै कम्युनिस्ट पार्टीहरू जो लोकतान्त्रिक धारमा हामीले तानेर ल्याइराखेका थियौँ नि, उहाँहरूलाई हातेमालो गर्दै ल्याइरहेको थियौँ नि, उहाँहरू चाहिँ फेरि छुट्टिएर दुईटा पार्टीको गठबन्धनबाट हामी अब नेपालमा चाहिँ साम्यवादी शासन व्यवस्था ल्याउँछौँ, एउटा प्रयोगकै रूपमा भए पनि ल्याउँछौँ। संसारभरि अहिले अस्ताएको भए तापनि संसारका विश्वविद्यालयहरूमा अहिले मार्क्स, लेनिन, स्टालिन र माओ सेतुङका किताबहरू पढिन्छन्, प्लेटोको कम्युनिजम पढिन्छ। अहिले मै पनि पोलिटिकल साइन्सको विद्यार्थी हुँ होइन, अरस्तुको चाहिँ दर्शन पढिन्छ, चाणक्यको दर्शन पढिन्छ। त्यस्तै अहिले मार्क्सवाद पढ्ने अवस्था आइसकेको छ हाम्रो नयाँ पुस्तालाई। तर उहाँहरूले होइन, संसारभरि अस्ताए तापनि नेपालमा एउटा प्रयोगशालाको रूपमा हामीले साम्यवादी चाहिँ शासन व्यवस्था राखिरहन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ के। प्रचण्डले त प्रश्नै भन्नुभयो, नेपाल सगरमाथाको देश भनेर चिनिन्छ। त्यस्तै कम्युनिस्ट शासन व्यवस्थाबाट स्थापित र सञ्चालित देश भनेर म चिनाउन चाहन्छु भन्नुभएको छ उहाँले। त्यो कुरामा चाहिँ हाम्रो सहमति छैन।
भोलिका दिनमा कम्युनिस्टहरूसँग अथवा वामपन्थीहरू होइन, एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने त भन्नुभएको छ, तर अहिले वामपन्थी वाम गठबन्धन भनिएको छ। भोलिका दिनमा वामपन्थीहरूसँग नेपाली काङ्ग्रेस सहकार्य, सहयात्रा या तालमेल गर्दैन भनेर मान्ने कि उही फेरि अहिले चाहिँ यो चुनावसम्मलाई यो डिफरेन्स सो गर्ने अनि भोलि फेरि गला मिलाउने अनि आफू आफू फाइदा अनुसार हिँड्ने।
होइन, त्यो होइन, होइन।
जनता त भिडिरहेछन्, अहिले पनि कार्यकर्ता पनि भिडिरहेछन्, तर नेतृत्वले त्यसरी हेरिरहेछ।
अब तपाईँले जीवराजजीले एकदमै राम्रो प्रश्न सोध्नुभयो के। अब तपाईँ पत्रकारबाट स्वयं नेतै तपाईँ भइसक्नुभयो, बडा खुसीको कुरा, शुभकामना शुभकामना शुभकामना।
होइन, विषय कृपया।
तर के भने राजनीतिमा चाहिने राजनीतिको डाइमेन्सन बदलिरहन्छ। यदि राष्ट्रियताको सवालमा नेपालको राष्ट्रियता सम्बोधन गर्ने कुरामा कुनै पार्टी हामीसँग हातेमालो गर्न आउँछ, हाम्रो नेपाल हो, हामी नेपाली हौँ, हाम्रो नेपाललाई हामी नेपालीले हाम्रो नेपाल आफै निर्माण गर्नुपर्छ, आफै चलाउनुपर्छ भनेर कोही आउँछ भने हामी हात मिलाउन तयार छौँ। लोकतान्त्रिक मूल्य मान्यतालाई जगेर्ना गर्न, लोकतान्त्रिक मूल्य मान्यतालाई स्वीकार गरेर कोही आउँछ भने हामी हात मिलाउन तयार छौँ। शक्तिको स्रोत नेपाली जनता हो। अहिले सर्वसत्ता नेपाली जनतामा छ। त्यसकारणले लोकतान्त्रिक मूल्य पद्धतिलाई कहिले स्वीकार छ भने हामी चाहिँ त्योसँग सहकार्य गर्न तयार छौँ। त्यस्तै समतामूलक समाजको निर्माण गर्ने, राज्यले पनि लगानी गर्ने, मुलुकका निजी क्षेत्रका उद्योगी व्यवसायी साना ठुला जम्मै उद्यमीहरूले पनि पुँजीमाथिको स्वामित्व स्थापित गर्दै सम्पत्तिमाथि नागरिकको हक हुन्छ, सम्पत्तिमाथि कम्युनिस्टले भने जस्तो नागरिकको हक हुँदैन, सम्पत्तिविहीन समाजको निर्माण गर्छौँ, सबै सम्पत्ति राज्यको दायित्वभित्र पर्छ भन्नुभयो भने हाम्रो सहमति हुँदैन। सम्पत्तिमाथि चाहिँ नागरिकको दायित्व हुन्छ, नागरिकको स्वामित्व हुन्छ, नागरिकहरू मिलेरै राष्ट्र बन्या हुन्छ, नागरिकहरू मिलेरै समाज बन्या हुन्छ। त्यस कारण सम्पत्तिमाथि पहिलो चाहिने स्वामित्व, पहिलो दायित्व सबै नागरिकको हो। त्यसकारणले नागरिकको सम्पत्तिमाथिको दायित्व स्वीकार गर्दै मुलुकको नवनिर्माणका लागि नागरिकको लगानीलाई सहजतापूर्वक वातावरण गराइदिने, मुलुकमा शान्ति स्थापना गर्ने, मुलुकलाई समृद्धिको दिशातिर लिएर जाने, मुलुकलाई एउटा गौरवशाली चाहिने मुलुक बनाउने क्रममा हामी सबैसँग सहमति र सहकार्य गर्न तयार छौँ। तर त्यसमा चाहिँ नि यो विविधतालाई स्वीकार गर्नु पर्यो। नेपाल विविधतै विविधतायुक्त मुलुक हो। त्यसकारण नेपाललाई चलाउनको लागि मेलमिलाप र एकता अपरिहार्य छ। अहिले राष्ट्रिय आवश्यकता नै मेलमिलाप र एकता हो। कुनै पार्टीलाई समाप्त गर्ने, कुनै पार्टीको दर्शनलाई चाहिँ नि अवहेलना गर्ने होइन। हामी कम्युनिस्ट पार्टीको दर्शनलाई पनि सम्मान गर्छौँ, बहुदलीय समाजवादमा पनि हामी सम्मान गर्छौँ र हिजो बहुदलै नमान्ने पार्टीका प्रति पनि हाम्रो सम्मान रहन्छ।
तर हामीले जनतालाई भन्दछौँ कि मुलुकको अपरिहार्यता अहिले बहुदलीय राजनीतिक पार्टीको आवश्यकता हो, अहिले लोकतन्त्रको आवश्यकता हो अहिले मुलुकको लागि। किनकि लोकतन्त्रमा सबैका भाषाहरू मुखरित हुन्छन् नि त। पहिला लोकतन्त्रमा तपाईँलाई समान अधिकार त पाइयो, सबै नागरिक समान हुन त पाइयो, बोल्न त पाइयो। यो मेरो समुदायको समस्या हो, यो मेरो गाउँको समस्या हो, यो अल्पसंख्यक चाहिँ समुदायको समस्या हो, यो मेरो चाहिँ तपाईँलाई समस्यालाई किन राज्यले सम्बोधन गर्दैन भन्न त पाइयो। जहाँ बोल्नै पाइँदैन, जहाँ लेख्नै पाइँदैन, जहाँ रेजिमेन्टेड खालका चाहिँ शासन व्यवस्था हुन्छन्, त्यो शासन व्यवस्थाले मुलुकलाई अगाडि लान सक्दैन। तपाईँलाई मेरो फेरि सम्झाउँ, जतिखेर नेपालमा निर्दलीय शासन व्यवस्था थियो, पञ्चायती शासन व्यवस्था थियो, राजाको शासन व्यवस्था थियो, एउटा मात्रै टेलिभिजन थियो नेपाल टेलिभिजन, एउटा मात्रै रेडियो थियो नेपाल रेडियो, एउटा मात्रै पत्रिका थियो गोर्खापत्र। तर बहुदलीय शासन व्यवस्थाले त हामीले सबैलाई चाहिँ एउटा अवसर दियौँ नि, चाहे यातायातको क्षेत्रमा, हवाईजहाजको क्षेत्रमा या सञ्चारको क्षेत्रमा, चाहे उद्योग धन्दाको क्षेत्रमा, चाहे आर्थिक गतिविधिमा। तपाईँहरूले अहिले लगानी गरिरहनु भएको छ, कति गाह्रो होला चलाउन, तर तपाईँले सम्प्रेषण गर्नु भएको छ नि। मेरो विचार पनि तपाईँले यहाँ व्यक्त गर्न दिनुहुन्छ। भोलि एमाले कुनै नेता आउनुहोला, उहाँले व्यक्त गर्नुहोला, पर्सि राजपाको नेता आउनुहोला, उहाँले व्यक्त गर्नुहोला, कहिले कोही महिला दिदीबहिनीहरू आउनुहोला, महिलाको चाहिँ जुन अहिले अवस्था छ त्यसका बारेमा जनतालाई आफ्ना विचार सम्प्रेषण गर्नुहोला, भोलि अर्को दलित नेता आउनुहोला, भोलि अल्पसङ्ख्यक आउनुहोला। कम्तीमा यो विविधतालाई संयोजन गर्दाखेरि त मुलुकका विचारहरू बाहिर प्रस्फुटित भएर नयाँ क्रिएटिभ आइडियाहरू पनि आउन सक्छ नि त, नयाँ धारणा पनि आउन सक्छ नि त। त्यहाँले कुनै पनि समाजलाई बिर्को लाएर बन्द गर्नु भएन, कुनै पनि मुलुकलाई बिर्को लाएर बन्द गर्नु भएन। हाम्रो मूलभूत रूपमा त्यसैमा चाहिँ हाम्रो द्वन्द्व हो।
बडा ठिक,
हिजो राजाले चाहिँ बिर्को लाउन खोजे, त्यो विस्फोट भयो। अब यदि कम्युनिस्टको नाममा कसैले बिर्को लाउन खोज्यो भने बिर्को लाउन सकिन्न, त्यो विस्फोट भएर जान्छ।
तपाईँले भनेको कुरा ठिक, तर म एउटा दृष्टान्त दिन्छु। गत संविधान सभाका चुनावहरूमा जुन नतिजा आयो र स्थानीय तहको जुन नतिजा आयो नि, चुनावले परिणाम जुन देखायो, वामपन्थी अर्थात् एमाले, माओवादी केन्द्र, विविध खाले कम्युनिस्ट नामका कम्युनिस्ट हौँ भन्नेहरू 60% अर्थात् 60% प्लस उनीहरूको उपस्थिति छ। उनीहरू वाम गठबन्धन पनि बनाएका छन्। कोही कोही त कतिपय ठाउँमा त मधेस केन्द्रित ठानिएका मानिसहरूलाई पनि आफ्नै चुनाव चिन्ह दिएर लडाएका छन्। तपाईँहरूको त जो बृहत लोकतान्त्रिक गठबन्धन भन्नुहुन्थ्यो त्यो हुन सकेन, त्यो कामयाब तपाईँहरू मधेसमा पनि हुन सक्नु भएन, पहाडी क्षेत्रमा पनि कतिपय ठाउँमा त्यस्तो हुन सकेन, अर्थात् पहाड वेस्ट पार्टीहरूसँग पनि तपाईँहरूको त्यो खालको हुन सकेन। कसरी भिड्न सक्नुहुन्छ बताउनुहोस् त?
अहिले चुनावमा दुईटा चुनाव सँगै भइरहेछ के, एउटा त प्रदेशको जनप्रतिनिधिको चुनाव भइरहेछ, एउटा प्रतिनिधि सभा केन्द्रीय सरकारका जनप्रतिनिधिहरूको चुनाव भइरहेछ, होइन? त्यति मात्रै होइन नि, फेरि जनताले समानुपातिकतर्फ पनि मत दिनुपर्छ। अहिले हाम्रो निर्वाचन प्रणाली नै मिश्रित निर्वाचन प्रणाली छ र यो हाम्रो चाहिँ लोकतान्त्रिक गठबन्धन दुईटा आधारशिलामा बनेको हो, एउटा लोकतन्त्रको रक्षाको लागि र अर्को लोकतान्त्रिक पार्टीहरूको बिचमा फ्रेन्डली सम्बन्ध हुन जरुरी छ, मैत्री सम्बन्ध हुन जरुरी छ, कुनै तिक्तता नहोस्। त्यस कारणले हामीले चुनावका क्रममा विभिन्न छलफल, बहस, अन्तर्क्रिया गऱ्यौँ र समानुपातिक भोटका लागि हामीले कुनै पनि पार्टीले बढीभन्दा बढी उम्मेदवार उठाउन जरुरी छ। समानुपातिक भोटबाट पनि त तपाईँलाई व्यवस्थापिका संसद या प्रदेशसभा बन्छ। त्यस कारणले हामीले सहमतिकै आधारमा ठुला नेताहरूलाई हामीले छोडिदिएको, चाहे पशुपति शमशेर भन्नुहोस्, चाहे मोहन ठाकुर भन्नुहोस्, चाहे उपेन्द्र यादव भन्नुहोस् या कमल थापा भन्नुहोस्, ठुला नेताहरूलाई नेपाली काङ्ग्रेसले त्यो सिट खाली राखेर छोडिदिन्छ र उहाँहरूको विजयको सुनिश्चितताको लागि हामीले इमान्दार प्रयत्न गर्छौँ, होइन? त्यसबाहेक बाँकी कहीँ पोटेन्सियल अत्यन्तै जिताउनै पर्ने छ भने हामीले खाली गरिदिने हो। त्यसरी हामीले 11वटा सिटमा खाली गरिदियौँ। बाबुराम भट्टराईलाई पनि हामीले आफ्नो सिट खाली गरेर उहाँ पनि अहिलेको राजनीतिक परिवर्तनमा एउटा महत्त्वपूर्ण चाहिँ पात्र हो, होइन? जुनसुकै विचार उहाँले बोके तापनि उहाँ महत्त्वपूर्ण पात्र हो, उहाँ आउनुहोस्। त्यसको लागि हामीले गोर्खा राम्रै हाम्रो आधार भएको गोर्खा 2मा उहाँले खाली गरिदियौँ, हामीले 11वटा सिट खाली गरिदियौँ। त्यो बाहेक अरू सिटमा उहाँहरूसँग सरसल्लाह गरेर हामीले दिया हो, किनभने देशभरि नै हामीलाई समानुपातिक भोट चाहियो नि त। त्यस कारणले प्राविधिक रूपमा पनि र चुनावी ट्याक्टिकल्ली हिसाबले पनि ती दलहरूसँग सहमति गरेरै चाहिँ नि हामीले तपाईँहरूले पनि उठाउनुहोस्, हामीले पनि उठाउँछौँ। भोलि अब चुनावमा जाने क्रममा मानौ कुनै दलका हाम्रो लोकतान्त्रिक गठबन्धनका साथीहरूलाई केही थोरै भोटले चाहिने चुनावी प्रतिस्पर्धामा अर्को कम्युनिस्ट गठबन्धनसँग प्रतिस्पर्धा हुने क्रममा थोरै भोटले जितार हुने आकलन हाम्रो भयो भने हाम्रो अनुगमन समिति छ, समीक्षा समिति छ, परिचालन समिति छ, हामीले आँकडा निकाल्छौँ, हिसाब निकाल्छौँ र थोरै भोटले चाहिँ हारजित हुने हो भने हामीले भोलि त्यसलाई फेरि बुस्टअप गरेर सपोर्ट पनि गरिदिन सक्छौँ। त्यस कारणले हाम्रो चुनावी गठबन्धन अहिले पनि छ, चुनावपछि पनि लोकतान्त्रिक गठबन्धन रहन्छ नै। यो चाहिँ कसैले कसैलाई चाहिँ नि नमानेर या गठबन्धन टुटेर भएको होइन, दीर्घकालसम्म रहन्छ।
यो दीर्घकालसम्म लैजाने
यो चुनावको चाहिँ नि ट्याक्टिकल्ली अपरिहार्यता पनि हो, जुन कुरालाई एमाले र माओवादीले बुझ्न सक्नु भएको छैन। फुटबल खेल्दाखेरि त 11 खेलाडी चाहिन्छ नि त। त्यस कारणले हामीले 165मा 154वटा चाहिँ हाम्रा खेलाडीहरू प्रतिनिधि सभामा उत्रिनु भएको छ र उहाँहरूले बढीभन्दा बढी भोट लिएर आउनुहुन्छ। अब एमाले के गरिदियो भन्दाखेरि 60% भन्दा पनि कम उम्मेदवार भए, भट्टाभट चाहिँ सूर्य चिन्ह दिइरहनु भएको छ। माओवादीले त 40% भन्दा कम चाहिँ उम्मेदवार दिएको छ। जुन टिमले प्रतिस्पर्धामा आफ्नो 11 जना उम्मेदवारै उठाउन सक्दैन, चुनाव फुटबलको खेल हुनुभन्दा अगाडि जुन टिमले रातो कार्ड पाइसक्यो, 11 जना खेलाडी मैदानमा हुनुपर्नेमा कसैको गोलकिपर छैन, कसैको फरवार्ड छैन, कसैको रक्षापङ्क्तिका खेलाडी छैन। एमालेको त 6 जना खेलाडी खेलिरहेको छ अहिले, माओवादीको त झनै 5-4 जना खेलाडी खेल्नु भएको छ। भनेपछि उहाँहरूले कसरी चाहिँ विजय हासिल गर्न सक्नुहुन्छ? त्यस कारण नेपाली काङ्ग्रेसको अहिले समानुपातिकमा ह्वात्तै सिट चाहिँ नि बढेर आउँछ।
के अपेक्षा गरेको छ काङ्ग्रेसले? तपाईँले अब बाहिर बोल्दा त अलि अलग ढङ्गले बोल्नु भएछ, वास्तवमै बताइदिनुहोस्, तपाईँ निर्वाचन परिचालन समितिको संयोजक पनि हुनुहुन्छ, अपेक्षा
होइन ल 70 सालको हाम्रो आँकडा हेऱ्यो भने 37% हो होइन, हामी सबैभन्दा बिगेस्ट पार्टी हौँ। 64मा फर्केर गयो भने हाम्रो पनि 32-31% थियो। माओवादीको त होइन ह्वात्तै बढेर गएको थियो त्यतिखेर। माओवादीले त्यसलाई थेक्न सकेन। मान्छेको जन्म बदलिएर जान्छ के, मान्छेको मन बदलिएर जान्छ, विचार बदलिएर जान्छ, दृष्टिकोण बदलिएर जान्छ। आवश्यकता अनुसार मतदाताले निर्णय गर्ने हो नि त। सबै दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै पार्टीका चाहिँ कार्यकर्ता त हुनुहुन्न नि त, उहाँहरू इन्डिपेन्डेन्ट पनि हुनुहुन्छ नि त। कतिखेर कुन पार्टीलाई चाहिँ बुस्टअप गर्ने, कुन पार्टीलाई भरोसा गर्ने भन्ने कुरा त उहाँहरूले तय गर्ने हो नि। ल 64मा माओवादी चाहिँ झल्दो बल्दो छ, ल गरिदिउँ माओवादीलाई भनेर गरिदिनु भयो, माओवादीले थेक्न सकेन। 4 वर्षपछि 70मा चुनाव हुँदाखेरि त माओवादी पहिलो पार्टी दोस्रो पनि होइन, तेस्रो भयो के। यो कुरालाई दृष्टान्तलाई हामीले बिर्सनु हुँदैन। त्यहाँले स्थानीय चुनावमा हाम्रो राम्रो व्यवस्थापन थिएन, तथापि हामीले 32.89% चाहिँ भोट हामीले पायौँ। एमाले चाहिँ तपाईँलाई 33% पायो, माओवादीले 16.78 जति 17% जति पायो होइन। र अहिले चाहिँ नि हाम्रो नेपाली काङ्ग्रेसमा हाम्रा पार्टीका पुराना नेता विजय गजदारजी, जो प्रभाव छ देशभरि नै, पार्टीभित्र, हाम्रो पार्टीभित्र पनि उहाँको प्रभाव छ। उहाँले अहिलेको मुलुकको चाहिँ नि लोकतान्त्रिक अवस्था जुन छ, यो अवस्थालाई चाहिँ नि उहाँले बडो आत्मीयता साथ अनुसरण गर्नुभयो, विश्लेषण गर्नुभयो र नेपाली काङ्ग्रेसमा फेरि आफ्नो पार्टीलाई चाहिँ उहाँले समायोजन गर्नुभएको छ। र उहाँसँग पनि 2-3%, 4% भोट त छ। त्यो भोट थपिँदाखेरि 33%मा चाहिँ हाम्रो पार्टी उहाँले रुख चिन्हमै लड्नु भएको छ, पार्टीकै उहाँ नेता भइसक्नुभयो, उहाँका साथीहरू पनि पार्टीकै नेता र कार्यकर्ता भइसक्नुभयो। त्यस कारणले हाम्रो 33मा विजय गजदारसँग रहेको 3-4% भोट बढ्दाखेरि हाम्रो 37% भोट रहन्छ एकातिर। र अर्कोतिर हाम्रो उम्मेदवारै धेरै हामीले दिएका छौँ। एमाले र माओवादीले आफ्नो पार्टीमा सूर्य चिन्ह र हँसिया हथौडाको उम्मेदवारै कम छ, सर्वत्र रुखै चिन्हका उम्मेदवार छन्। त्यहाँ ती उम्मेदवारहरूले रुखको प्रचार गर्दाखेरि, कार्यकर्ताहरू परिचालन हुँदाखेरि हाम्रो समानुपातिकतर्फ 40% भन्दा बढी हुन्छ। यो रेकर्डमा राख्नुहोस् तपाईँले, यो यथार्थ हो, साँच्चै यथार्थ हो, साँच्चै यथार्थ हो यो।
साँच्चै हो कि यो प्रचार संयन्त्रलाई मिसयुज मात्रै त गरे?
भोलि पनि त तपाईँले मलाई बोलाउनुहुन्छ र फेरि भोलि पनि त मैले तपाईँसँग बोल्नुपर्छ। त्यस कारणले हामीले 165मा चाहिँ 154 उम्मेदवार दिएका छौँ। 154मा सबै उम्मेदवारले आफ्नो चाहिँ उम्मेदवारलाई तीव्र गतिमा चलाइरहनु भएको छ र पहिलाभन्दा चुनाव परिचालन समितिले हरेक उम्मेदवारलाई चाहिँ हामीले हाम्रो मूल्याङ्कनमा, हाम्रो भिजिलेन्समा हामीले राखिराखेका छौँ। उहाँहरूलाई थाहा छैन, मेरो पार्टीको चाहिँ संयन्त्रले, परिचालन समितिले, प्रचार समिति मेरो पछाडि छ भन्ने थाहा छैन। पुरानो पद्धतिमा त्यो थिएन। अहिले हामी हाम्रो 154, अझै हाम्रो गठबन्धनको 165 उम्मेदवार, महन्त ठाकुरको अवस्था कस्तो छ, बाबुराम भट्टराईको अवस्था कस्तो छ, पशुपति शमशेर राणाको अवस्था कस्तो छ, त्यसलाई हामीले नजिकबाट भिजिलेन्स गरिरहेछौँ। त्यहाँ हामीले के लजिस्टिक सपोर्ट गरिदिने, के हामीले प्रचार सामग्री पुर्याइदिने, कस्ता वक्ता पठाइदिने, कस्ता कलाकार पठाइदिने, कस्ता संयन्त्रहरूको चाहिँ सपोर्ट हामीले पुर्याइदिने। त्यसमा हाम्रो परिचालन समिति र प्रचार समिति र पार्टीको मेसिनरी अहिले पहिलो पटक एकदमै व्यवस्थित, एकदमै वैज्ञानिक, एकदमै परिणाममुखी रूपमा हामी लागिरहेका छौँ। त्यस कारणले हाम्रा 165 भन्नुहोस् या 154 नेपाली काङ्ग्रेस रुट चिन्हमै चाहिँ उहाँहरू एकदमै अनवरत खटिरहनु भएको छ र त्यसमध्ये 80 भन्दा बढीले चाहिँ चुनावमा विजय प्राप्त गर्नुहुनेछ। यो हाम्रो यथार्थ आकलन हो।
तपाईँलाई शुभकामना छ है, तपाईँ जसरी पछि तपाईँ आफै निर्वाचन परिचालन समितिको संयोजक, वाक कला पनि तपाईँको बडा राम्रो। अब बताइदिनुहोस् त, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक समाजवादमा विश्वास गर्ने पार्टी, राजनीतिमा पछिल्लो समयमा डन र धनवाद हाबी भयो, यथार्थपरक अर्थात् साँचो मानेका काङ्ग्रेसजन प्रजातन्त्रवादीहरू छायामा पर्न थाले, नेतृत्वमा यति खोट छ, पार्टीभित्रै बडा ठुलो समस्या छ। हुन त तपाईँलाई यति बेला बोल्न बडा अप्ठ्यारो पनि होला यो विषय, तर यो निरन्तर कार्यकर्ता जनबाट काहीँ न काहीँ नेतृत्व पङ्क्तिबाट उठिरहेछ, यो के भएको हो?
एकदम तपाईँले भनेको कुरा एकदमै ठिक हो।
यो
यो नेपाली काङ्ग्रेसको सिद्धान्त नेपालको लागि सबैभन्दा बढी सान्दर्भिक छ। नेपाली काङ्ग्रेसको नीति पनि सबैभन्दा बढी सान्दर्भिक छ, होइन? खेत पनि राम्रो छ, आलुको बिउ पनि राम्रो छ, मलजल पनि गरेका छौँ, गोडमेल पनि गरेका छौँ, आलु फलेन, होइन? भन्दा कहीँ न कहीँ कमी कमजोरी छ। हाम्रो पार्टीको व्यवस्थापन शैली कमजोर छ, त्यो यथार्थ हो। हामीले जुन आधुनिक ढङ्गले एउटा व्यवस्थापन गर्नुपर्ने हो त्यो व्यवस्थापन गर्न सकेका छैनौँ।
के को त्रुटि हो, के को कारण हो?
त्यसमा म तपाईँलाई भन्दै जान्छु, हाम्रो जो परम्परागत व्यवस्थापन शैली छ त्यसलाई चाहिँ हामीले आमूल परिवर्तन गर्नुपर्छ क्या। जस्तै नेपाल सरकारका सरकारी माध्यमिक विद्यालयहरू छन् नि, सरकारी कलेजहरू छन् नि, सरकारको जग्गामा सरकारले दिएको पैसामा ठुला भवन बनाएको छ, सरकारको तलबबाट शिक्षक र प्राध्यापक र प्राचार्य राखिएको छ, होइन? तर विद्यार्थीको रिजल्ट आइरहेको छैन। तर निजी लगानीकर्ताले थोरै जमिनमा भाडाको घरमा थोरै तलब दिएर शिक्षकहरू राखेर पढाइरहेको छ, त्यहाँ राम्रो रिजल्ट आएको छ। त्यसैले हाम्रो पार्टीलाई पनि हामीले आधुनिक शैलीमा लान जरुरी छ। त्यो कुरा हामीले बुझिसक्यौँ, महसुस गरिसक्यौँ। र हाम्रो अर्को फेरि समस्या, मूल समस्या, हाम्रो पार्टी मास बेस पार्टी हो। संसारभरिका डेमोक्रेटिक पार्टीहरू मास बेस पार्टी हुन् नि, जनतामा सोझै जनआधारित पार्टी हो के। चुनावको बेलामा मात्रै जनतालाई चाहिँ उद्वेलित गर्ने, आन्दोलनमा मात्रै जनतालाई चाहिँ परिचालित गर्ने, उद्वेलित गर्ने, त्यो खालको चाहिँ डेमोक्रेटिक पार्टी हो नि संसारभरि। तर हाम्रो प्रतिस्पर्धा नेपालमा को परेको छ भन्दाखेरि कम्युनिस्ट पार्टीहरू, जो क्याडर बेस रूपमा कार्यकर्तामा आधारित भएर उभिएको हुन्छ। सरकारमा जाँदा पनि उसले कार्यकर्ताकै हित हुने काम गर्छ, पार्टीमा पनि उसले कार्यकर्तालाई हित हुने काम गर्छ। नेपाली काङ्ग्रेसको कुनै स्कुल छ एउटा, कुनै टेलिभिजन छ, कुनै पत्रिका छ, कुनै रेडियो छ, कुनै मेडिकल चाहिँ तपाईँलाई हस्पिटल छ, कोही पनि छैन, कुनै बन्द व्यापार छैन। अहिले कम्युनिस्ट पार्टीले त टेलिभिजन चलाइरहेको छ, रेडियो चलाइरहेको छ, पत्रपत्रिका चलाइरहेको छ, हस्पिटल चलाइरहेको छ, व्यापार पनि सँगै गरिरहेको छ, एकातिर राजनीति पनि गरिरहेको छ, अर्कोतिर उद्योग धन्दा व्यापार पनि गरिरहेको छ के। त्यो हाम्रो त मूलनीति पनि पर्दैन होला। कुनै कङ्ग्रेसका नेता, कङ्ग्रेस कार्यकर्ताले चलाएका होला, तर कङ्ग्रेस सिङ्गो पार्टीले त चलाएकै छैन नि। त्यस कारणले अहिलेको जुन अवस्थामा होइन, मास बेस पार्टी, हामीले जनताकै लागि नीति बनाइदिने हो, जनतालाई नै साथमा लिएर अगाडि हिँड्ने हो। तर कम्युनिस्ट पार्टीको त्यो रहेनछ, कार्यकर्तालाई साथमा लिएर हिँड्ने, कार्यकर्तालाई हित हुने खालका नीतिहरू सरकारमा बस्दाखेरि गर्ने। अहिले उद्योगपति व्यवसायीहरूको आरोप छ, साना उद्योगपति, ठुला उद्योगपति, मझौला उद्योगपतिहरू, जुन पार्टी आफैले उद्योग खोल्छ, जुन पार्टी आफैले चाहिँ अर्थ आर्जन हुने खालको व्यवसाय गर्छ, त्यो पार्टीले चाहिँ सरकार बनायो भने नीति कस्तो गराइदिएला त? अवश्य पनि आफ्नो पार्टीले चलाइरहेका संस्थाहरूको हित हुने खालको नीति बनाइदिन्छ। जस्तो अहिले मनमोहन चाहिँ विश्वविद्यालय भन्नुहोस् कि मनमोहन चाहिँ तपाईँलाई मेडिकल कलेजमा गोविन्द केसीले बारम्बार अनसन बसिरहनु परेको हुन्छ। नेपाली काङ्ग्रेसको त कुनै छैन नि। नेपाली काङ्ग्रेसले त गिरिजाप्रसादको कालमा बीपीकेएस धरानमा खोलिदिनु भयो, सरकारी संस्था हो। बीपी क्यान्सर हस्पिटल खोलिदिनु भयो, त्यो सरकारी हस्पिटल हो। काठमाडौँ विश्वविद्यालय खोलिदिनु भयो, त्यो सरकारी स्वामित्वको हो। त्यस्तै हामीले चाहिँ नि दुईटा विश्वविद्यालय थिए, सरकारी स्वामित्व र निजी तहमा धेरैवटा विश्वविद्यालय र कलेज दियौँ, होइन?
नेपाल टेलिभिजन मात्रै थियो, थुप्रै टेलिभिजन आए। नेपाली काङ्ग्रेसको त लगानीमा कुनै टेलिभिजन त छैन नि त। त्यस कारणले नेपालका कम्युनिस्ट पार्टी या वाम पार्टी र हाम्रो बिचमा फरक त्यही हो। हामी सबै जनतालाई हेरेर नीति बनाउँछौँ, उहाँहरू चाहिँ आफ्नो कार्यकर्तालाई मात्रै बलियो बनाउने र त्यो बलिया कार्यकर्ताले तपाईँलाई समाजलाई नियन्त्रित गर्ने त्यो खालको चाहिँ नीति उहाँहरूको। अहिले जग्गा कारोबारमा, ठेक्कामा लगानी गर्ने, उद्योग धन्दामा लगानी गर्ने, त्यो सबै काममा चाहिँ नि एमाले पार्टी आफै इन्भल्भ छ र उहाँहरूले लगानी गरेर ठुल्ठुला भवनहरू बनाउनु भएको छ, ठुल्ठुला टावरहरू बनाउनु भएको छ, होइन? एउटा ठुला नेताको चाहिँ म नाम लिन चाहन्न, उहाँले त आफ्नो पिताजीको नाममै चाहिँ टावर खोलिदिनु भयो, कोही छोराको नाममा टावर खोल्नु भएको छ भनेर तपाईँहरूले नै भन्नुभयो, त्यो हामीले भने होइन। त्यही कारणले त्यो कारणले गर्दाखेरि उहाँहरूसँग प्रतिस्पर्धा गर्नका लागि अवश्य पनि हामीलाई चाहिँ धेरै नै चाहिँ हामीलाई चुनौती छ। तथापि हामी चुनौतीबाट विचलित हुँदैनौँ। नेपाली काङ्ग्रेसले कुनै उद्योग धन्दा खोल्दैन, उद्योगपतिको लागि नै हामीले नीति बनाइदिने हो। नेपालको जनता र कार्यकर्ता, जनता र चाहिँ मजदुरलाई र किसानकै लागि हामीले नीति बनाइदिने हो। पार्टी, जुन पार्टी सत्तामा जान्छ त्यसले आफ्ना कार्यकर्ता र आफ्नो उद्योग धन्दा र व्यवसायको लागि मात्रै नीति बनायो भनेर त्योभन्दा ठुलो अन्याय कहाँ हुन्छ, त्योभन्दा ठुलो डिस्प्यारिटी कहाँ हुन्छ?
तर वामपन्थीहरू के भन्छन् भने लामो समय काङ्ग्रेसले राजपाटमा नेतृत्व लियो, नेपाल र नेपाली जनको यो अवस्था सिर्जना हुनमा मूल जिम्मेवार काङ्ग्रेस भएको हुनाले विकल्प हामी हौँ। हामी अब अलग ढङ्गले जान्छौँ। राज्यको दोहन हुनमा पनि काङ्ग्रेसै जिम्मेवार छ र मुलुक यो अवस्थामा प्रवेश गर्नमा पनि काङ्ग्रेस बढ्ता जिम्मेवार छ। हामी पनि जिम्मेवार छौँ तर बढ्ता जिम्मेवार छ, त्यसकारण हामीलाई दिनु पर्यो भन्छ।
ल 48 सालमा बहुदल आएपछि आजसम्म होइन धेरै पटक कम्युनिस्ट पार्टीका नेताहरू पनि मन्त्री प्रधानमन्त्री बन्नुभयो, मनमोहन अधिकारी बन्नुभयो, माधव कुमार नेपाल बन्नुभयो, बाबुराम भट्टराई बन्नुभयो, झलनाथ खनाल बन्नुभयो, प्रचण्ड दुई पटक बन्नुभयो, ओलीजी पनि बन्नुभयो, होइन? त्यतापट्टि म चर्चा गर्न चाहन्न। ल, बहुदलीय शासन व्यवस्था आएपछि आजसम्मको अवस्था कस्तो छ, शैक्षिक अवस्था कस्तो छ, मान्छेको चाहिँ नि आयु, बाँच्ने आयु बढ्यो कि बढेन, सुत्केरीहरूको जीवन रक्षा भयो कि भएन, बालबालिकाहरूको जीवन रक्षा भएको छ कि छैन, कालो पत्रे के अरे सडकको चाहिँ नि लम्बाइ बढेको छ कि छैन, सहर बजार पहिलाभन्दा अलि व्यवस्थित भएका छन् कि छैनन्, स्कुल कलेज पहिलाभन्दा धेरै खुलेका छन् कि छैनन्, स्कुल कलेजमा जाने विद्यार्थीहरूको सङ्ख्या बढेको छ कि छैन, साक्षरताको सङ्ख्या बढेको छ कि छैन, स्वास्थ्य उपचार पाउने नागरिकहरूको सङ्ख्या बढेको छ कि छैन, ब्याङ्कको चाहिँ सङ्ख्या बढाएको छ कि छैन, इन्सुरेन्स कम्पनीको सङ्ख्या बढाएको छ कि छैन, व्यावसायिक चाहिँ संस्थाहरूको चाहिँ तपाईँलाई पर्यटन व्यवसाय बढाएको छ कि छैन, फाइभ स्टार होटलहरूको सङ्ख्या बढाएको छ कि छैन। यो चाहिँ तपाईँलाई थिति नेपाली काङ्ग्रेस नल्याइदिए कसले ल्यायो त? केही कमी कमजोरी होला, भौतिक पूर्वाधारका ठुला कामहरू बिस्तारै भयो होला। यो मेलम्ची परियोजना कसले गरिदियो? किसनजीको मानस पटेलबाट आएको हो नि, होइन? त्यही कारण अहिले फास्ट ट्र्याक कसले गर्दैछ? अन्तर्राष्ट्रिय एयरपोर्ट भैरवमा चाहिँ नि सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि माघ 1 गते उहाँले शिलान्यास गर्नुभएको हो। पोखराको अन्तर्राष्ट्रिय एयरपोर्टको लागि पनि उहाँले स्वीकृति दिनुभएको हो। निजगढ बाडाको एयरपोर्टको लागि पनि गिरिजाप्रसादको पालादेखि नै चर्चा हुँदै आएर सुशील कोइराला शेरबहादुर देउवाकै पालामा त्यो निजगढ बनाउने कमिटमेन्ट अहिले हामीले अगाडि बढाइराखेका छौँ। त्यही कारणले विकास गर्ने जति नेपाली काङ्ग्रेस र द्वन्द्व निम्त्याउने जति चाहिँ नि कम्युनिस्ट। 10 वर्ष माओवादीले ससुरो द्वन्द्व नगरिदिए भए त मुलुक आज कहाँ पुगिसकेका हुन्थ्यो? आज 10 वर्षसम्म चाहिँ द्वन्द्व गरेर एक इन्च कालोपत्रीमा बनाउन दिन्न, कुनै विकास गर्न दिन्न, कुनै निर्माण गर्न दिन्न, हाइड्रो पावरमा चाहिँ बम पड्काइदिन्छु, कालोपत्री बनाउन थाल्नुभयो भने यहाँ चाहिँ म मजदुर मार्छु भनेर भन्नुहुन्थ्यो उहाँ। अरू तेस्रो रोक्या कसले? माधव नेपाल परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, मनमोहन अधिकारी चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूले नै चिठी लेखेर चाहिँ अरू तेस्रो बनाउन नदिया होइन। ऊर्जा उत्पादन गर्न पनि नदिने, विकास गर्न पनि नदिने, उच्च बाँध बाँध्न पनि नदिने, त्यही विकास निर्माण गर्नै नदिने, अनि भएको विकास निर्माण पनि चाहिँ हामीले नै गरे हो भनिदिने, ल नभएको पनि हामीले नगरे हो, र यो 25 वर्षमा गरे पनि हामीले गरे हो। र अहिले 25 वर्षमा हामीले जति गरेका छौँ अब हामी 10 वर्षभित्रै गर्छौँ। 10 वर्षभित्रमा अहिले धन्नै चाहिँ नि 12 खरबको जुन बजेट छ, यो बजेटलाई नेपाली काङ्ग्रेसले 100 खरबमा पुर्याउँछ 10 वर्षभित्रमा। यो हाम्रो कमिटमेन्ट छ। र यो 10 वर्षभित्रमा हामीले नेपालमा एक वर्षमा 32 लाख पर्यटक भित्राउने चाहिँ हामीले चाहिँ त्यो खालको हाम्रो योजना हामीले कार्यान्वयन गर्छौँ र 50 लाखभन्दा बढी रोजगारलाई नेपालभित्रै रोजगार दिन्छौँ।
तर
सारा विश्वभरि छरिएर रहेका चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो कडा मेहनत गरेर चाहिँ तपाईँलाई अहिले मुलुकको अर्थतन्त्रलाई रेमिटेन्सको माध्यमबाट धान्नु भएको छ, ती सबैलाई हामी नेपालमा 10 वर्षभित्र फर्काउँछौँ। नेपालको चाहे सिँचाइ होस्, चाहे खानेपानी होस्, चाहे बाटो होस्, चाहे प्राविधिक विश्वविद्यालय होस्, अन्तर्राष्ट्रिय जगतका लगानीकर्ताहरूलाई ल्याएर अन्तर्राष्ट्रिय स्तरको चाहिँ हामी विद्यालय खोल्छौँ। गोर्खामा भएको लुइटल स्कुललाई कसले भत्काइदिएको? बन्दीपुरमा भएको अन्तर्राष्ट्रिय स्तरको चाहिँ विद्यालयलाई कसले भत्काइदिएको? काठमाडौँ विश्वविद्यालयमा कसले आगो लगाएको? काठमाडौँका राम्रा निजी चाहिँ तपाईँलाई ठुला स्थापित जहाँ विदेशी विद्यार्थी समेत आएर पढ्थे त्यहाँको बसमा कसले आगो लगाइदिया त्यो विद्यालय?
अनि त्यसको फेरि ढालको रूपमा काङ्ग्रेस उभिया पनि होला नि त, होइन, प्रोटेक्टर भएर।
त्यस कारणले अब मुलुकको आवश्यकता शान्ति हो र मुलुकको प्रगतिका लागि लोकतन्त्र हो। नागरिकले पनि लगानी गर्न सक्ने, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले पनि नेपालमा लगानी गर्न सक्ने, अन्तर्राष्ट्रिय दातृ निकायहरूले पनि सहयोग पुर्याउन सक्ने खालको वातावरण र विश्वासिलो पार्टी नै चाहिन्छ। त्यो पार्टी लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस नै हो।
म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ है, दुईटा प्रश्न इन सर्टमा बताइदिनुहोस्। एक, वाम गठबन्धन भयो, यो वाम गठबन्धन र एउटा कम्युनिस्ट पार्टी निर्माणको जुन कुरा आएको छ, चौबुदे सहमति पत्रमै छ त्यो, यसको पछाडिको कारण र निरन्तर वामपन्थीहरू के एडभोकेसी गरिरहेछन् भने नेपाली काङ्ग्रेस पुरानो पार्टी त हो, परम्परागत छ, यसले आफ्नो आधार क्षेत्र मधेस पनि गुमाउँदैछ, क्रमशः मधेस केन्द्रित पक्ष हाबी हुने प्रयत्नमा छन्, पहाडी क्षेत्र र सहरी क्षेत्र हामीहरूको अनुकूल छ, काङ्ग्रेस यसकारण समस्यामा छ। यो दुईटा विषयको इन्सर्टमा बताइदिनुहोस् के त।
होइन, नेपाली काङ्ग्रेस लोकतान्त्रिक शक्ति हो। त्यहाँ हिमालमा पनि छ, मनाङ मुस्ताङमा पनि छ नि, सोलुखुम्बुमा पनि छ नि, छैन? ताप्लेजुङमा पनि कङ्ग्रेस छैन, दार्चुलामा छैन, सबैतिर छ नि, काठमाडौँमा छैन, त्यस्तै तराईमा पनि छ। तराईका जनताका प्रति हाम्रो सद्भाव छ। म तपाईँलाई फेरि भन्न चाहन्छु, हिमालको फेदमा त्यहाँ गाउँहरू छन्, सगरमाथाको फेद भन्नुहोस् या कञ्चनजङ्घाको फेद भन्नुहोस् या धौलागिरीको, ती गाउँ जो चाहिँ तपाईँलाई कहीँ शेर्पा होलान्, कहीँ तामाङ होलान्, कहीँ घले होलान्, कहीँ किराँत राई लिम्बू होलान्, ती त्यहाँ आदिवासी जनताले नै त्यहाँको भूगोलको रक्षा गरेका छ। मेचीका नागरिकहरूले मेचीको भूगोलको रक्षा गरेका हो, महाकालीका नागरिकहरूले महाकालीको भूगोलको रक्षा गरेका हो। नेपालमा अहिलेसम्म सेना छ, प्रहरी छ, होइन, आर्म पुलिस पनि छ, तर बोर्डर सेक्युरिटी फोर्स हामीले राख्नै सकेका छैनौँ नि त। त्यो सीमाको सुरक्षा कसले गरेको छ? त्यहीँको नागरिकले गरेका छ। त्यहाँ मधेसका पनि त्यहाँ यादव हुन् या थारू हुन्, त्यहाँ मुसलमान हुन् या त्यहाँ अहिर हुन् या त्यहाँ कलबार हुन् या धोबी हुन् या राजवंशी हुन्, होइन, तराईकै आदिवासी जनजातिहरू जो वर्षौँदेखि बसेका छन्, उनकै कारणले तराईको भूमिको रक्षा भएको हो। जतिखेर हाम्रो नापी विभाग थिएन, हामीसँग उच्च प्रविधि थिएन, होइन, खरको डोरीले हामी जग्गा नाप्थ्यौँ, सनपाटको डोरीले हामी जग्गा नाप्थ्यौँ। त्यो बेलामा त्यहाँका मधेसकै दाजुभाइ दिदीबहिनीहरूले, मधेसीहरूले नै यो जग्गा मेरो हो, यो घर मेरो हो, यो बारी मेरो हो, यो गोठ मेरो हो, यो आँगन मेरो हो, यो रुख मेरो हो, म नेपाली हुँ, यो भूभाग नेपालमा पर्छ भनेर नेपालको जमिनको रक्षा गरे होइन। ती मधेसी दाजुभाइहरू हामीभन्दा पनि राष्ट्रवादी छन्। तिनको राष्ट्रवादिताको गलत व्याख्या गर्नु भएन नि त। त्यहाँ नेपाली काङ्ग्रेस ती मधेसलाई पनि सम्मान गर्छ, उपत्यकाका यहाँ तमाङ र नेवारलाई पनि सम्मान गर्छ, आदिवासी जनजातिलाई पनि सम्मान गर्छ, सबै नेपालीलाई सम्मान गर्छ के नेपाली काङ्ग्रेसले। त्यहाँ नेपाली काङ्ग्रेस सबैतिर चाहिँ तपाईँलाई सबैको जनताको मनमा छ। मधेसका जनतालाई पनि यो नेपाली काङ्ग्रेस नै हो मधेसलाई सम्मान गर्ने। मधेसको रामवरण यादवलाई नेपालको पहिलो राष्ट्रपति बनायो, जुन यादवले तपाईँले पशुपतिको शिला, गोपाल वंशीय चाहिँ नि यादवहरूले पशुपतिको शिलाको उत्खनन गर्नुभयो र पशुपतिनाथ आज संसारभरि पशुपतिनाथको रूपमा जीवन्त चाहिँ एउटा भगवानको रूपमा हुनुहुन्छ। त्यसको चाहिँ नि खोज कसले गर्यो? यादवले गर्यो। थारूहरू त दाङमा दङ्गी शरण राजै थिए त्यहाँ, शाहवंशी राजाभन्दा पहिला थारूवंशी राजा थिए। त्यो इतिहासलाई हामी सम्मान गर्छौँ, होइन? त्यस कारण मेचीदेखि महाकालीसम्म फैलिएर रहेका मधेस तराईमा फैलिरहनुभएका सम्पूर्ण मधेसका दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो सम्मान छ। तपाईँ हामी सबैले मिलेरै नेपाललाई एकताको सूत्रमा बाँध्ने हो। अहिले जसरी नेपाललाई विखण्डनको दिशामा लैजाने, नेपालभित्र जातीय द्वेष मचाउने, नेपालभित्र क्षेत्रीय द्वेष मचाउने जुन खालको उद्घोषहरू कम्युनिस्ट पार्टीहरूले गर्नुभएको छ, त्यसले नेपालको राष्ट्रियताको एकताको समर्थन हुन सक्दैन।
नेपालको राष्ट्रिय एकताको सम्बन्धको लागि सबै जात जाति भाषा भाषी सबै क्षेत्रका जनतालाई हामीले सम्मान गर्नुपर्छ, सेल्युट गर्नुपर्दछ। ती सबै राष्ट्रवादी हुन्। कुनै पनि नेपालीलाई त राष्ट्रवादी होइनस् भन्यो भने नेपालको राष्ट्रवादिता कमजोर भएर जान्छ। कसलाई कति अधिकार दिने, कसले मुलुक चलाउने, जनताबाट कसले जनादेश लिने, कसले मत प्राप्त गर्ने, त्यसमा प्रतिस्पर्धा होला। तर हामीले सबैलाई, मधेसको पार्टीलाई पनि सम्मान गर्नुपर्दछ, मधेसका आम जनतालाई पनि सम्मान गर्नुपर्दछ, हिमालमा बस्ने हिमाली दाजुभाइ दिदीबहिनी आदिवासीलाई पनि हामीले सम्मान गर्नुपर्दछ र पहाडमा बस्ने पहाडका दाजुभाइ दिदीबहिनीलाई पनि हामीले सम्मान गर्नै पर्दछ। सबै मिलेर मात्रै मधेस, मधेसी, पहाड, पहाडी, हिमाल, हिमाली, भ्यालीका उपत्यकाका दाजुभाइ दिदीबहिनी सबै मिलेर मात्रै हाम्रो यो सानो विविधताले युक्त सुन्दर नेपाललाई हामीले बचाउन सक्छौँ, चलाउन सक्छौँ र समृद्धिशाली नेपाल र गौरवशाली नेपाली हामीले बनाउन सक्छौँ। त्यसका लागि नै हाम्रो सार्थक प्रयत्न हो। राम्रो काम गर्दाखेरि विरोध खप्नुपर्छ, लोकप्रिय कुरा गर्दाखेरि वाह वाह भइन्छ, तर हामीलाई अहिले लोकप्रियता होइन। नेपालमा अहिले नेपालको रक्षाको लागि हामीले गम्भीरतालाई पहिलो प्राथमिकता दिएका छौँ। हामी गम्भीर छौँ अहिले सबैको सहअस्तित्वलाई। अहिले भर्खरै चाहिँ नि तपाईँलाई नेपालमा साम्यवादी शासन व्यवस्था ल्याउँछु, कम्युनिस्ट शासन व्यवस्था ल्याउँछु, राज्यविहीन समाजको स्थापना गर्छु, सम्पत्तिविहीन समाजको स्थापना गर्छु भन्या कम्युनिस्ट पार्टीका नेताहरूलाई पनि पुनर्विचार गर्नुहोस्। जहाँ चाहिँ तपाईँलाई मार्क्स जन्मिनु भएको थियो, जहाँ मार्क्सवाद जन्मिएको थियो, जहाँ माओसेतुङ जन्मिनु भएको थियो, माओसेतुङवाद जन्मिएको थियो, त्यहाँ पनि त्यसको सान्दर्भिकता खतम भइसक्यो। नेपालमा पनि प्रचण्ड पद थियो नि त। अहिले म आदरपूर्वक चाहिँ पुष्पकमल दाहाल प्रचण्ड सोध्न चाहन्छु, प्रचण्ड पद छ अहिले नेपालमा? तपाईँ जीवितै हुनुहुन्छ, तपाईँको मुलुकको बहुचर्चित चाहिँ नेता हुनुहुन्छ, प्रचण्ड पद जोगाउन सक्नुभयो? जसले आफ्नै प्रचण्ड पद जोगाउन सक्नु भएन, नेपालमा साम्यवाद र कम्युनिस्ट शासन व्यवस्था ल्याउन सक्नुहुन्छ? सक्नुहुन्न। जनताले त्यसलाई स्वीकार गर्दै गर्दैनन्। त्यहाँले यो कुरा चाहिँ म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, नेपालमा अहिले यो विविधतामा एकता, हाम्रो राष्ट्रिय गीत जस्तै सय थुङ्गा फुललाई चाहिँ हामीले एउटा माला बनाउनु परेको छ। त्यही सङ्कल्पमा नेपाली काङ्ग्रेस खटिएको छ। यो गाह्रो काम हो, यो लोकप्रिय काम पनि होइन। त्यही कारण नेपाली काङ्ग्रेसका प्रति, तर जनताको मनमा कङ्ग्रेस छ के? किनकि जनताको मनमा लोकतन्त्र छ। अहिले कम्युनिस्ट पार्टीका नेताहरूका घरमै उनकै नाति पलाती पनि लाई लोकतन्त्र चाहिएको छ। उनको पुरानो पोथा, मार्क्सवादको पोथा पढेर, कम्युनिस्ट पार्टीको चाहिँ घोषणापत्र पढेर, आजभन्दा 1848, आजभन्दा 170 वर्ष अगाडि चाहिँ तपाईँले मार्क्सले लेखेको कम्युनिस्ट घोषणापत्र पढेर अहिले कम्युनिस्ट पार्टीका नातिहरूले कम्युनिस्ट पार्टीलाई स्वीकार्छन्? स्वीकार्नै सक्दैनन् नि अहिले।
हस्, बडा महत्त्वपूर्ण विषयमा कुराकानी भयो। अब यो चुनावको परिणामपछि तपाईँसँग समीक्षा फेरि एउटा जमेर गरौँला।
फेरि भेट्ने।
तपाईँले जे जे कुरा बोल्नुभयो मैले त्यो मस्तिष्कमा राखेँ। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ है।
ल धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बालकृष्ण खाँड, नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री, एउटा अनुभवी पनि व्यक्ति, निर्वाचन परिचालन समितिका संयोजक। पछिल्लो विकास भएको अवस्था उप नेपाली काङ्ग्रेसको धारणा समग्रमा विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।